बालेनलाई लुसिफरको रूपमा चित्रित गर्ने कामको सुरुवात सबैभन्दा पहिला भएको थियो यो एउटा पोडकास्ट सौरभ र टीकाराम यात्रीको संवादबाट। यहाँ भनिँदैछ, जो भोटरसँग आँखा जुधाउँदैन, कालो चस्मा कालै लुगा लगाउँछ, डार्क इनर्जीको उत्थान हो, लुसिफर is rising, inferno अर्थात् नर्क अगाडि उभिरहेको हो ऊ, यो प्रश्न गरिएको छ त्यहाँ।
जो आफ्नो भोटरसँग आँखा जुधाउँदैन, गगल्स लगाउँछ, जो सधैँ कालो लुगा लगाउँछ अर्थात् डार्क इनर्जीको उठान हो। Is Lucifer rising? Lucifer के दुईटा सिङ पनि देखाउने गरेर सिलहटको रूपमा त्यो इन्फर्नो अगाडि उभिरहेको हो।
त्यही एपिसोड प्रसारण भइसकेपछि बालेनमाथि लुसिफर भएको आरोप लाग्न सुरु भयो। आन्दोलनलाई उचालेको तर अवतरण नगराएको आरोप छ ऊमाथि। सिंहदरबार र सम्पदा अनि व्यक्तिगत सम्पत्ति जलाउन उक्साएको आरोप छ। ती सम्पदाहरू हुरहुरी जल्दाखेरि पनि आगो निभाउन सहयोग नगरेको आरोप छ बालेनमाथि। बालेन the Lucifer. Balen मात्रै होइन, अरू पनि कसैलाई गाली गर्नु पर्यो अहिले नेपालमा भने लुसिफर भन्ने शब्द प्रयोग गरेको सुनिन्छ। लुसिफर ओ लुसिफर। 2022 भन्दा अघिसम्म पुराना र सङ्गठित दलहरूको मात्र बोलबाला रहने र तिनकै उम्मेद्वार जसलाई ती दलहरूले उठायो त्यसले मात्र जित्ने गरेको थियो काठमाडौँ महानगरको चुनाव। तिनले उठाएको उम्मेद्वार मात्र जित्थ्यो त्यो बेलासम्म। दलका कार्यकर्ता मात्रै मेयर हुन्थे, अरूले जित्ने कल्पनाभन्दा बाहिरको कुरा थियो। अचानक एउटा अद्वैसे केटो अगाडि आउँछ, कुनै दलमा नलागेको, झ्याम्म दारी पालेको, कालो चस्मा लाउने, ऱ्यापर, पेसाले इन्जिनियर, एउटा मधेसी मूलको केटो स्वतन्त्र उम्मेदवारी दिएर मैदानमा उत्रिन्छ। सुरुमा कसैले पत्याउँदैन उसलाई। देशको लागि केही गर्नुपर्छ भन्ने हुटहुटी चाहिँ ऊभित्र देखेर हो, अथवा लुसिफर र इब्लिसले जस्तै प्रभुहरूको राजमा विद्रोहको धावा बोलेको कारणले हो, या पुराना दलहरू उम्मेद्वारहरूबाट दिक्क भएर हो। हेर्दा हेर्दै मतदाता जनताको रोजाइमा पर्छ त्यो केटो, उसको क्रेज बढ्दै जान्छ। नभन्दै काठमाडौँको मेयरमा समेत निर्वाचित हुन्छ। कहिल्यै नसोचेको रिजल्ट आउँछ। जति बेला उसले महानगरको चाबी पाउँछ त्यो बेलासम्म फोहोरमा राजनीति, सडक बनाउने कुरामा राजनीति, फुटपाथ बनाउने कुरामा राजनीति, पार्किङमा राजनीति, कमिसन र घुसखोरीकै कुरामा पनि राजनीति, भागबन्डामा राजनीति, राजनीतिमा भागबन्डा, जताततै राजनीति नै राजनीतिको जालो थियो महानगरभित्र। त्यो सब कुरालाई ठिक गर्ने बाचासहित लौरो लिएर आएको थियो बालेन। आफूले सक्ने भन्दा ठुला बाचा गरेर आएको थियो ऊ, तर जे जे बाचा गरेको थियो त्यो पुरा गर्न सजिलो छैन भन्ने सायद उसले बुझेकै थिएन। आफूले पढेको इन्जिनियरिङका हिसाबहरूले महानगरपालिकाको समस्या सुल्झिँदैन भन्ने कुरा उसले बुझेको थिएन सायद। हेर्दा हेर्दा